सम्पूर्णमा नमस्कार। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा सञ्चालन हुने 4 वर्ष स्नातक तह तेस्रो वर्षको नियमित तथा आंशिक परीक्षाको परीक्षा तालिका रिभाइज भएको छ। त्यो रिभाइज भएको तालिका चाहिँ जुन निम्न अनुसार रहेको छ र त्यसमा हामीले केही चिजहरू चाहिँ परिवर्तन गरेको हुनाले अहिले हामीले रिभाइज गरेका छौँ। त्यो गर्नुका कारणहरू के के छन् म हजुरलाई चाहिँ त्यो तालिकामा चाहिँ देखाउने छु। त्यो गर्नुका कारणहरू के के छन् र के कारणले गरियो र अनि हामीले अर्को भनेको चाहिँ यो थर्ड इयरको चाहिँ जुन इक्जाम फर्मको डेट चाहिँ सिद्धिएर अब परीक्षा चैत 25 गतेदेखि परीक्षा सञ्चालन हुने रहेको मतलब तर्खरमा छ। त्यसलाई चाहिँ अलिकति केही विद्यार्थीहरूको चाहिँ फारम छुटफुट भएको रहेको छ अथवा छुटफुट भएको छ भन्ने हामी कहाँ जानकारी आएको हुनाले त्यसको लागि चाहिँ चैत 8 गतेसम्म चाहिँ हामीले परीक्षा फारम चाहिँ जबरजस्ती तिरेर भर्न मिल्ने गरी चाहिँ हामीले त्यो परीक्षा फारम चाहिँ खुलाएका छौँ र त्यसको कसैको छुटपुट हुन गएको छ भने हजुरले भर्न सक्नुहुनेछ। अब म यसै कुरालाई मध्यनजर गर्दै सर्वप्रथम हामी तालिका चाहिँ के कारणले हामीले रिभाइज गरेका छौँ त्यो चाहिँ देखाउन गइरहेको छु। त्यो तालिका हेर्नको लागि सर्वप्रथम हजुरले आफ्नो मोबाइलको अथवा ल्यापटपको क्रोममा जानुहोला र त्यहाँनिर गएर हजुरले के भने exam.tu.edu.np चाहिँ टाइप गरेर इन्टर गर्नुहोला। अनि त्यही लगायत सुरुमा देखिन्छ revise exam schedule 4 year BA BSc BBS BEd BFA third year regular and partial 2082 भनेको छ। यहाँनिर हजुरले क्लिक गर्न सक्नुहुनेछ, अर्थात् यहाँनिर गएर नोटिसमा क्लिक गर्नुहोला। नोटिसमा क्लिक गरिसकेपछि यहाँनिर हजुरले चुज गर्नुहोला इक्जाम सेड्युल भनेर। इक्जाम सेड्युलमा गएर सर्च गर्नुहोला। इक्जाम सेड्युलमा गएर सर्च गरिसकेपछि यहाँनिर तलपट्टि देखिनेछ revise exam schedule for 4 year BA BEd BFA third year भनेर यहाँनिर छ। यहाँनिर हजुरले क्लिक गर्नुहोला। त्यहाँनिर गइसकेपछि तलपट्टि दुईटा रिभाइज छ है। एउटा इक्जाम सेड्युल सुरुमा पब्लिस भयो, त्योभन्दा पछाडि इक्जाम रिभाइज भयो र अर्को लेटेस्ट रिभाइज भनेको यो तलको लास्टको हेर्नुलाई revise exam schedule 4 year BA BBS BSc BEd BFA third year regular and partial भनेको छ। त्यहाँनिर त्यसमा डाउनलोडमा क्लिक गर्नुहोला र अनि अर्को रहेको छ यहाँनिर हेर्नुहोला पब्लिस डेट 2082 11/12 रहेको छ भने रिपब्लिस डेट चाहिँ कहिलेको छ 12/3 भनेको, अर्थात् आज हामीले यसलाई रिभाइज गरेका छौँ। अब रिभाइज गर्नुपर्ने मुख्य कारणहरू के के हो भने म हजुरलाई भन्नेछु। अरू सबै सेड्युलहरू सेम रहेको छ। हामी नर्मल्ली चाहिँ यतापट्टि गएर केमा जान्छौँ त बीएससीमा चाहिँ हामीले चेन्ज गर्छौँ। यहाँनिर पुरानो सेड्युलमा के थियो भने यहाँ हेर्नुहोस् है, पुरानो सेड्युलमा के छ भनेर हामी हजुरलाई देखाउने नै छौँ। यहाँनिर हेर्नुहोला पुरानो सेड्युलमा के छ त। यहाँ पुरानो सेड्युलमा यहाँनिर म हजुरलाई तुलना गरेर देखाउँछु। यो भनेको हाम्रो पुरानो सेड्युल हो है। पुरानो सेड्युलमा के छ त? पुरानो सेड्युलमा यहाँ बिएको के थियो, बीएससीमा के थियो भने old new old course compulsory, new course compulsory भनेर छ है। अब हामीले चाहिँ यहाँ न्यू कोर्समा चाहिँ के भयो भने ओल्ड र न्यू कोर्सको चाहिँ हटाइदियौँ। अब किन हटायौँ भन्ने कुरा म अहिले एकछिन भन्नेछु है। हामीले बुझ्न के जरुरी छ भने यसमा हेर्नुहोस् ओल्ड कोर्स र न्यू कोर्स छ। जस्तै आरएम 305 छ, आरएम 305 छ, सब्जेक्ट कोड सेम छ, तर मात्र के यहाँनिर सब्जेक्ट कोड चाहिँ फरक छ है। यहाँनिर हेर्नु त आरएम 305 1, आरएम 305 छ। यहाँनिर हजुरले के बुझ्नु होला भने आरएम 305 भनेको ओल्ड कोर्सको लागि थियो भन्ने छ नि त, 305 हो। तर न्यू कोर्सको लागि 305 भयो भने 2015 सालभन्दा भनेको 2016बाट त नयाँ कोर्स लागू भयो साइन्सको, भने 2015सम्म चाहिँ के थियो त साइन्सको पुरानो कोर्स लागू भएको थियो। भन्नुको मतलब 2016 भन्दा अगाडि जुन अब यो 15 16 17 के 16 17 18 19 20 21 22 23 24 25 छ नि, यिनीहरू भनेको हाम्रो केमा गयो त अब रेगुलर एन्ड पार्सियल, कुनको त साइन्सको न्यू कोर्स अनुसार। भने 15 भन्दा अगाडिका विद्यार्थीहरू केमा गए त साइन्समा गए। भनेको 2081 सालमा खोलेको जुन 4 वर्षीय ब्याचलरको जुन थर्ड इयरको जुन चान्सको इक्जाम खोलेको थियो नि, त्यतिखेर त सबैले दिए भने चान्समा दिइसकेका विद्यार्थी भन्नु मतलब बीएससीको चान्स नै कन्डक्ट भइसकेको छ थर्ड इयरको भने अब अहिले त्यसमा भएका विद्यार्थीले पार्सियलमा दिन पाउने त भन्ने हुँदैन। त्यसैले चाहिँ त्यसको चाहिँ के भन्नु परीक्षा सञ्चालन भइसकेको छ होइन भने अब त अहिले त्यसको पार्सियल खुलाउने त कुरा भएन है। त्यसको त पार्सियलको अवधि सकेर चाहिँ चान्स खुलाएको हो, हामीले त्यो कुरा बुझ्न पर्यो नि त है। त्यसैले चाहिँ के भयो भने अब यो ओल्ड कोर्समा चाहिँ ओल्ड कोर्सको चाहिँ परीक्षा हुँदैन भनेको 2015सम्म ओल्ड कोर्स लागू भयो। 2015देखि भनेको 2016देखि चाहिँ के भयो त नयाँ साइन्सको नयाँ कोर्स लागू भयो। भनेको 2016देखि अहिले जुन 2025सम्म अब जुन चाहिँ हामी पास हुन सकेका छैनन् नि, अब भनेको तिनीहरूको लागि चाहिँ के भयो त नयाँ कोर्सको उनीहरूले पार्सियल दिन पाउने भए। भनेको पुरानो कोर्सको त यहाँ कुरै आएन, किनभने पुरानो कोर्सको त अलरेडी पार्सियलका एटेम्प्टहरू सकेर चाहिँ के भयो त चान्स पनि कन्डक्ट भएर के भयो रिजल्ट पनि आइसकेसम्म होइन। भनेपछि अब हामीले के बुझ्न जरुरी रह्यो भने यहाँनिर साइन्सको कुनै ओल्ड कोर्स न्यू कोर्स भन्ने हुँदैन, सबै न्यू कोर्सको विद्यार्थीहरूले परीक्षा दिनुपर्ने छ। अब जस्तै यहाँनिर हाम्रो ओल्ड कोर्स भनेको चाहिँ म्याथ 301, अल्जेब्रा आइआई भनेको छ। यो भनेको चाहिँ विद्यार्थीले कहिलेकाहीँ मिस्टेकली भरेको हुनसक्छ। त्यो चाहिँ के हो भने त्यो हुँदैन कि म्याथ चाहिँ नभएर म्याथ 301 नभएर म्याथ 301 चाहिँ हो है। हो, यस्तो यस्तोहरू छ। जस्तै अब इएनबी 301 भन्ने चाहिँ यहाँनिर इएनबी 301 भन्ने चाहिँ इएनबी 301 कहाँनिर छ? इएनबी 301 छ नि, इएनबी 301 नभएर इएनबी 301 को 1 को 1 हो, तर सब्जेक्ट कोड सेम नै हुन्छ है। हो, यस्ता यस्ता कुराहरूलाई चाहिँ हामीले साइन्सको चाहिँ जुन इक्जाम सेड्युलमा चाहिँ भएका कुरा सब्जेक्टहरूलाई चाहिँ हामीले करेक्सन गरेर चाहिँ हामीले लेटेस्ट के गरेका छौँ त, यहाँनिर चाहिँ सच्याएर हामीले राखेका छौँ। र यिनी सब जुन यो तालिकामा प्रकाशित गरिएका जुन सब्जेक्टहरू छन्, परिचय विषयहरू छन्, यिनीहरू चाहिँ सबै के छ त नयाँ पाठ्यक्रममा आधारित विषयहरू रहेका छन् भने जुन जुन चाहिँ सब विषयहरूको हामीले तालिकामा प्रकाशित गरेका छौँ तिनी सब्जेक्टहरूकोमा त्यही सब्जेक्टहरू, ती जुन जुन सब्जेक्टहरू छन् यिनी सब्जेक्टहरूको मात्रै परीक्षा सञ्चालन हुनेछ भने हामीले टोटल्ली के बुझ्नु पर्यो भने 2016 साल अर्थात् 2073 होइन, भनेपछि 2073 भन्दा पछाडिकाले मात्रै के गर्नु, मतलब पछाडिकाले मात्रै के गर्न पाउनेछन् त 4 वर्षे बिएससीको थर्ड इयरको रेगुलर एन्ड पार्सियल इक्जाममा चाहिँ के गर्न पाउनेछन्, अपियर हुन पाउनेछन् है। भनेको पुरानो कोर्स कुनै पनि लागू हुँदैन र पुरानो कोर्सको कसैले फारम पनि नभर्नु होला। अब त्यसको हामीले तलपट्टि दिएका छौँ है, अन्तिममा जानु होला। अन्तिममा के छ भने यहाँनिर हामीले राखेका छौँ है, यहाँनिर विशेष सूचना भने यसको चाहिँ हामीले फारम पनि अलि एक्सटेन्ड गरिदिएका छौँ, किनभने दुईचोटि त खोल्यौँ, दुईचोटि खोल्दा पनि अझै पनि विद्यार्थीहरू छुट्यो भनेर आउनुभएको छ। विद्यार्थीको जुन गुनासो छ त्यो गुनासोलाई चाहिँ हामीले मध्यनजर गरेर जुन चाहिँ चैत 8 गतेसम्म उहाँहरूले चाहिँ फारम भन्ने एउटा सुवर्ण मौका दिएका छौँ, त्यो यसभित्र चाहिँ हजुरले भरिसक्नु होला है। अनि फारम भरेर चाहिँ हजुरले 8 गतेभित्र गरिसक्नुपर्ने छ। त्यही अनुसारको चाहिँ प्रश्नपत्र छपाएर चाहिँ हामीले सेन्टरमा दिनुपर्ने हुन्छ है त। अब त्यसै गरी हामीले त नोट भनेर एउटा राखेका छौँ। नोटमा हेर्नु होला, विज्ञान संकाय अन्तर्गत बिएससीको पूर्व प्रकाशित तालिकामा ओल्ड र न्यू कोर्स भनेर छुट्याइएकोमा ओल्ड कोर्सको मौका परीक्षा समेत सञ्चालन भइसकेको हुनाले अब चल्ने परीक्षा भनेको ओन्ली न्यू कोर्सको मात्र हुनेछ। हजुरले यो कुरा एकदमै बुझ्नु होला। यदि मैले कसैले ओल्ड कोर्समा फारम भरेको थिएँ भन्नुहुन्छ भने त्यसको चाहिँ अब नयाँ कोर्स नै हुन्छ, किनभने तपाईँहरूको पहिला चाहिँ के पार्सियलमा तपाईँ नयाँ कोर्सको विद्यार्थी हो, तर तपाईँले पहिलाको ब्याक दिँदाखेरि चाहिँ ओल्ड कोर्सको सब्जेक्ट भरेको हुनसक्छ है, तर तपाईँले अहिले पनि फेरि त्यसमै भर्नुभएको हुनसक्छ, तर त्यसमा फारम अहिले पनि तपाईँले ओल्ड कोर्समा भर्नुभएको हुनसक्छ, तर तपाईँ नयाँ करिकुलमको विद्यार्थी हो, तर तपाईँ नयाँ करिकुलमको विद्यार्थी हुँदा पनि तर ओल्ड करिकुलमको सब्जेक्टको चाहिँ तपाईँले फारम भर्नु भएको छ भने त्यो गलत हो। तर यसपालि चाहिँ हामीले अब त टिप्लिकेट सच्याइदिन्छौँ, त्यो सच्याएको अनुसार हजुरले प्रवेशपत्र पाउनुलाई त्यो अनुसार सच्याइनेछ। तर भोलिका दिनमा ट्रान्सक्रिप्ट लिँदाखेरि केही समस्या हुनसक्छ है, त्यस्तो मतलब गलत फारम भरेको विद्यार्थीहरूको चाहिँ त्यस्तो गलत हुनसक्छ, त्यसको चाहिँ हजुरले के गर्नु होला त अब भोलि परीक्षा दिएर ट्रान्सक्रिप्ट लिँदाखेरि सच्याउनु पर्ने हुनसक्छ है। यदि तपाईँहरूले गलत भर्नुभएको छ भने है, गलत भरेको त खासै त देखिँदैन, दुई चारजना हो, तर त्यस्तो गलत भएकोहरूले चाहिँ सच्याउनु पर्ने हुन्छ, गलत नभएकोहरूको त सबैको ठिक छ। अलमोस्ट हाम्रो 99.99% चाहिँ सबै एकुरेट नै छ हैन, एकुरेट नै छ। अब यसमा चाहिँ खासै अहिले दुविधा केही पनि छैन, हामीले त्यो एउटा साइन्सको मात्रै परिमार्जन गरेका हौँ, त्यसमा चाहिँ अलिकति करेक्सन गरेका हौँ, अरू सबै यथावतै रहेको छ। आजको भिडियोमा यति नै, धन्यवाद।